पहिलो इस्टाब्लिस गरेको होइन, एउटा कुरो त्यो भयो।
पहिलो रेस्लर
अर्को कुरो 32 वर्ष नाघ्यो मैले रेस्लिङ गरेको होइन। म 66 वर्षमा 32 वर्ष रेस्लिङ लागेँ, अझै पनि खेलिरहेको छु होइन। अब मभन्दा जेठो एकजना खेल्नुहुन्छ जापानबाट फुजिनामी, नत्र भने संसारमा अरूले रिटायर लिइसके अथवा कहिलेकाहीँ प्रमोसनमा आउनु, दुई चार मुक्का हान्नु, छड्के हान्नु, त्यो अर्कै कुरा हो। तर म्याचै खेल्ने, च्यालेन्ज गरेर म्याचै खेल्ने चाहिँ दुईजना छ, जापानको र म।
हेर्नुहुन्छ, फ्यान हुनुहुन्छ, एकदम धेरै सपोर्टर हुनुहुन्छ, तर यो रेस्लिङभित्र चाहिँ गरिरहँदाखेरि, रेस्लिङ एकअर्कासँग जुधिरहँदाखेरि चाहिँ साँच्चीकै हो कि मान्छे कुटिन्छ, पछारिन्छ, यो के हो त भन्ने हुन्छ। आज हजुर नै यहाँ हुनुहुन्छ जसले नेपालमा चाहिँ एउटा रेस्लरलाई इस्टाब्लिस गर्नुभएको छ, के हुँदो रहेछ दाइ भित्र चाहिँ दर्शकहरूलाई आज बताइदिनुहोस् न। के सुनिन्छ भने त्यो रेस्लिङ सबै हावा नै हो, यो बनावटी हो, देखावटी हो, अरूलाई देखाउने मात्रै हो भनिन्छ नि, देखावटी नै हो त? कलाकारको छुट्टै पारिश्रमिक हुन्छ होला, व्यापार गर्ने व्यापारीको छुट्टै पारिश्रमिक हुन्छ होला, काम गर्नेको छुट्टै पारिश्रमिक, यो रेस्लर चाहिँ कस्तो पारिश्रमिक हुँदो रहेछ? हो यो मिलाउँछ यो। ओके, सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर हामीसँग हिमालयन टाइगर हुनुहुन्छ, दाइलाई स्वागत छ दाइ।
धन्यवाद।
ओके, अब यतिखेर चाहिँ हामी देववाणीको यो पूजामा छौँ। दाइले हरेक फिल्मलाई सपोर्ट गर्दै आउनुभएको छ। दाइ कसरी लिनुहुन्छ, के छ हजुरको पनि अभिनय छ कि के छ दाइ देववाणीमा?
मलाई अहिले लोक बस्नेत, आदरणीय लोकनाथ बस्नेत भाइले बोलाउनु भयो होइन, तर अरू त्योभन्दा पछाडि कुरा चाहिँ मलाई थाहा छैन। साथ सहयोग त अब कस्तो किसिमको चाहिन्छ त्यो आफूले सक्ने गर्ने हो होइन, सम्भावना हुने। म रेस्लिङको फिल्डको मान्छे होइन, त्यहाँ पनि अलि एक्टिङै चाहिन्छ, बल मात्रै भएर हुँदैन। त्यस कारणले अहिलेसम्म मिल्दोजुल्दो छ भन्ने कुरा भएर अनि उहाँले बोलाउनु लोक बस्नेतजीले, म आएको छु होइन। अब त्यहाँ त्यसपछि सुन्ने कुरा छ।
विशेष गरी हजुरलाई अब रेस्लर भनेरै चिनिन्छ होइन, हिमालयन टाइगर। यहाँ अलि अगाडि त एकजनाले भन्दै हुन्थ्यो नेपालको लागि त रेस्लरको पिता नै हजुर भनेर हुन्छ। दाइ कसरी लिनुहुन्छ पछिल्लो समयको रेस्लिङको अवस्था के कस्तो छ?
रेस्लिङको पिता भनेको मतलब अब नेपालको पहिलो इस्टाब्लिस गरेको होइन, एउटा कुरो त्यो भयो।
पहिलो रेस्लर
अर्को कुरो 32 वर्ष नाघ्यो मैले रेस्लिङ गरेको होइन। म 66 वर्षमा 32 वर्ष रेस्लिङ लागेँ, अझै पनि खेलिरहेको छु होइन। अब मभन्दा जेठो एकजना खेल्नुहुन्छ जापानबाट फुजिनामी, नत्र भने संसारमा अरूले रिटायर लिइसके अथवा कहिलेकाहीँ प्रमोसनमा आउनु, दुई चार मुक्का हान्नु, छड्के हान्नु, त्यो अर्कै कुरा हो। तर म्याचै खेल्ने, च्यालेन्ज गरेर म्याचै खेल्ने चाहिँ दुईजना छ, जापानको र म। फुजिनामी चाहिँ 70 हुनुभयो, म चाहिँ 66 भएँ होइन। अब त्यो उमेरको हिसाबले पनि त्यो लङ टाइम चाहिँ खेलेको नि रेस्लिङमा, यहाँ इस्टाब्लिस गरेको त्यो कारणले गर्दा भनिएको होला भन्ने लाग्छ मलाई।
अब तपाईँलाई हेर्दाखेरि झलक्क एकपल्ट हेर्दाखेरि मान्छे तर्सिन्छन् भने क्या, किनभने त्यो हाउभाउ, तपाईँको गेटअपहरू चाहिँ कपाल पालेको देख्दाखेरि, फेसियल गेटअपहरूले देख्दाखेरि चाहिँ कता कता खलनायक जस्तो पनि देखिन्छ क्या तपाईँ। अनि अभिनय गर्नमा चाहिँ रुचि राख्नु भएन?
अभिनय हाम्रो चाहिँ अलिकति क्रुएल खालको र लडाउने उचाल्ने पछार्ने कुरा हुन्छ, हराउने कुरा आउँछ होइन। यतातिर चाहिँ अब रुनी कराउने मर्ने यस्तै यस्तै कहानी हुन्छ होइन, फरक छ। अब पऱ्यो भने त जे पनि गर्न सकिन्छ। तर मलाई पहिला 60 सालमै पनि यो मुभीतिर खेल्ने कि भन्ने कुरा आएको थियो। रेस्लिङ खेल्यो भने चाहिँ मुभीमा गएर फेरि डुब्यो भने कि अनि तपाईँको लगानी डुबाएर त राम्रो हुँदैन, त्यसरी नजाउँ भनेर म गइनँ क्या। तर अब सिकाएको कुरो सिक्न चाहिँ सकिन्छ होइन, त्यो अनुसार गर्न सकिन्छ। अब फ्युचरमा के हुन्छ कसो हुन्छ त्यो चाहिँ थाहा छैन होइन। अहिलेसम्म त म टोटल्ली मुभीमा गएर खेलेको छैन।
अब रेस्लर नै हामीसँग भएपछि थोरै रेस्लिङको कुरा पनि गर्नैपर्छ होइन। यथार्थ के हुन्छ धेरै दर्शकहरू लाग्न सक्छ कि हेर्नुहुन्छ, फ्यान हुनुहुन्छ, एकदम धेरै सपोर्टर हुनुहुन्छ, तर यो रेस्लिङभित्र चाहिँ गरिरहँदाखेरि, रेस्लिङ एकअर्कासँग जुधिरहँदाखेरि चाहिँ साँच्चीकै हो कि मान्छे कुटिन्छ, पछारिन्छ, यो के हो त भन्ने हुन्छ। आज हजुर नै यहाँ हुनुहुन्छ जसले नेपालमा चाहिँ एउटा रेस्लरलाई इस्टाब्लिस गर्नुभएको छ, के हुँदो रहेछ दाइ भित्र चाहिँ दर्शकहरूलाई आज बताइदिनुहोस् न।
अब यो नगरिन्जेल मात्रै हो होइन, जस्तो जहाजबाट खस्छ नि प्याराचुट, नखस्दासम्म डर लाग्छ, खस्न थालेपछि अब त्यसमा भाग लिन्छन्, कम्पिटिसन गर्छन्। रेस्लिङ पनि त्यस्तै हो होइन। रेस्लिङमा के छ भन्दाखेरि उचाल्ने पछार्ने बल चाहियो, शरीर चाहियो होइन। त्यसपछि उसको डिसिप्लिन हुन्छ, आफैमा डिसिप्लिन हुनु पऱ्यो होइन। त्यसपछि उसले चाहिँ नि तालिम ट्रेनिङ गरेको, बेसिक गरेको हुनु पऱ्यो, how to landing the body. आफूले पछाडि मात्रै अरूले पनि पछार्छ नि त होइन, अपोनेन्टले पनि पछार्छ। त्यसो भएर पछारिँदाखेरि गर्दन जाला, घुँडो जाला, कुहिनो जाला, आँखला धेरै छ नि त हाम्रो, जस्तो बाँस उखुको जस्तो आँखला धेरै हुन्छ शरीरमा होइन। नसै नसै रेडियो जस्तो हुन्छ, त्यो बज्रिँदाखेरि कहिलेकाहीँ रेडियो नि बज्छ नि त होइन, बज्रिएपछि पनि शरीर पनि त्यो बजार्दा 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 त्यो केही हुँदैन होइन। तर कुनै बेला त त्यो अन्यथा हुन जान्छ नि त होइन, रेडियो पनि नबज्ने बिग्रिने हुन्छ। शरीर पनि नर्भ सिस्टमको हो होइन, मसल स्किन मसल त्यो के अरे नर्भहरू छ होइन।
त्यो खलबली हो भने त मान्छे मर्न सक्छ, अपाङ्ग हुनसक्छ, व्हिलचेयर हिँड्नुपर्ने हुन्छ होइन। अब अस्ति मात्रै मैले गुरुसँग कुरा गरेको थिएँ क्या, गुरुले के भन्नुभयो भने उहाँ 86 वर्ष हुनुभयो होइन, I am still talking, I am still walking, I am still laughing, still I am doing everything भनेको उसले। त्यो भने मतलब प्यारालाइज हुनु परेन, व्हिलचेयर हिँड्नु परेन, कसै डिपेन्ड हुनु परेन, कसैसँग हिँड्नु परेन, आश गर्नु परेन। त्यस कारणले अब तिमीले पनि त्यसै किसिमले गर्नु भनेर मलाई सल्लाह दिनुभयो क्या। अब त्यो प्यारालाइज भइसकेपछि लडिसकेपछि होइन हुँदैन भन्न हुँदैन क्या, घटना जहाँ पनि घट्छ, मोटरसाइकल चलाउँदा घट्छ, कार चलाउँदा घट्छ, जहाज चलाउँदा घट्छ होइन, राजनीति गर्दा हुन्छ, हरेक क्षेत्रमा एक्सिडेन्ट छ। तर होसियार हुनुपर्छ, आफूलाई अनुशासन राख्नुपर्छ, आफूले जानेको मात्रै गर्ने हो, बुझेको मात्रै गर्ने हो, सकेको मात्रै गर्ने हो, नसक्नेलाई नगर्नेलाई चाहिँ त्यो रेस्लिङमा के छ भने एउटा कहानी भन्छ, I will pick you up, drop you down, 1 2 3 finish भन्छ नि। तर एकछिन आफै लडेर चाहिँ हारेर जान्छ, त्यो चाहिँ हुन्छ है रेस्लिङमा। हारिन्जेलसम्म पनि उसले चाहिँ गिभअप गर्दैन, त्यो चाहिँ रेस्लिङको महत्त्व हो, विशेषता हो।
जस्तो अब रेस्लिङ हेरिरहँदाखेरि आनन्द आउँछ अथवा एउटा सपोर्ट गरिसकेपछि एउटा टिमलाई सपोर्ट, एउटा मान्छेलाई सपोर्ट गरेपछि यसले जित्नुपर्छ भनिन्छ, तर के सुनिन्छ भने त्यो रेस्लिङ सबै हावा नै हो, यो बनावटी हो, देखावटी हो, अरूलाई देखाउने मात्रै हो भनिन्छ नि, देखावटी नै हो त?
हावा भन्ने नै हावा हो त्यो होइन, त्यो हावा भन्ने जसले भन्यो ऊ हावा हो। किनभने अब त्यसमा उचाल्न त पऱ्यो नि त, उचाल्नु पऱ्यो, उचाल्दाखेरि बल चाहियो। जस्तो तालिम ट्रेनिङ बेसिक र प्र्याक्टिस रिहर्सल नभएको मान्छेले खेल्न सक्दैन होइन। अब त्यो खेल्छु भनेर मात्रै पनि भएन होइन, रहर गरेर मात्रै भएन। त्यहाँ चाहिँ बजार हिँड्दाखेरि चाहिँ घाँटी जाला, टाउको जाला, कुहिनो जाला, घुँडो जाला, त्यो त डिसलोकेसन भएपछि त डिसलोकेट हुन्छ बडी होइन, त्यो अपाङ्ग भयो। त्यस कारणले यो कसरी हावा हो, यो कसरी चाहिँ नक्कली भयो? यो त के छ भन्दाखेरि हामी मार्न गएको होइन, कसैलाई घाइते टोटली घाइते बनाउन गएको होइन नि त्यहाँ त होइन, खेल्न गएको, इन्टरटेन गर्न गएको। त्यस्तो किसिमले खेल्ने भएको हुनाले उनीहरूले इन्टरटेन गर्यो, हिर्कायो पनि लागेन, ढल्यो, यस्तो भन्छ नि। सबै नो एभ्रिबडी नो पर्फेक्ट, कोही नलाग्दै ढलिदिएला होइन, कोही चाहिँ नलाग्ने हान्ला, त्यो त छ नि, त्यस्तो त भइहाल्छ, पर्फेक्ट कोही पनि हुँदैन। तर यो चाहिँ बडी ल्याङ्ग्वेज मात्रै होइन, बडी कन्ट्याक्ट हुन्छ, डाइरेक्ट बडी टु बडी खेल्ने खेल हो होइन। अब मुभ हुनु पऱ्यो, nice move, fast move, next move होइन। मुभ भएन भने अब फेरि त्यहाँ लुक not nice होइन। त्यो सबै तालिम त गर्नु पऱ्यो, तालिम गरेर चाहिँ पर्फेक्ट भएर मिलाएको भन्ने कुरा होइन कि उसले जानेको भन्नु पऱ्यो। त्यो प्रोफेसनलिजम हो नि त, यो त प्रोफेसनल रेस्लिङ हो। त्यस कारणले यसमा चाहिँ यो नक्कली हो, यो चाहिँ सक्कली होइन, चाहिँ पिटाइ गरेको होइन भनेर घरमा, स्कुलमा दाजुभाइलाई, साथीहरूलाई, फ्यामिलीलाई प्रयोग नगर्नु भनेर हामीले नोटिस दिइरहेको हुन्छ क्या, तालिम नगरी नखेल्नु। त्यस कारणले यो मान्छेहरू यो रेस्लिङमा मान्छे मरिरहेको छ होइन, अनहाट खसेर मरे, अझ नै जापानमा चाहिँ सुप्लेक्स बनाउँदा गए, एउटा रोपमा परेर गए, टाउको छिनाल्यो होइन, यस्ता घटनाहरू थुप्रो हुन्छ। तर चाहिँ यो फेक हो भनेर भन्नु भएन,
पक्कै पनि। जस्तो अब जस्तो त्यो रिङबाट खसालिन्छ अनि होइन कुर्सी नै कुर्सीले कुटिन्छ रेस्लिङमा, त्यो साँच्चीकै कुटिन्छ, जिउमा शरीरमा लाग्ने गरी नै कुट्ने हो त?
त्यो त साँच्चै हो। अब त्यो जादु गरेको त होइन, त्यो साँच्चै हो होइन। र फेरि कुर्ची खान नसक्ने, पिटाइ खान नसक्ने, रिङ बाहिर रिङभित्र पनि कसरी पहलमान हुन्छ र होइन, रेस्लर त हुन सक्दैन। अरू नर्मल लाइफ, जनरल लाइफभन्दा यो लाइफ फरक छ, खानाले फरक छ, बोलाइले फरक छ, भाषा एक्टिङले फरक छ, उचाल्ने पछार्ने, कर्काउने मर्काउने, झड्काउने फड्काउने सबै गर्नु पऱ्यो। त्यस कारणले यो चाहिँ नै अलिकति फरक छ। यस्तो भयो भनेर नक्कली भयो भनेर भन्नु भएन।
अब थोरै तपाईँकै कुराहरू पनि सुनौँ न, जस्तो तपाईँले चाहिँ त्यस्ता घटनाहरू अँगाल्नु पऱ्यो कि परेन, रेस्लिङ गर्दै गर्दाखेरि आफूलाई चोटपटक खेप्नु पऱ्यो कि परेन? त्यसो त चोटपटक त खेप्नु परि नै हाल्छ, त कुट्ने कुरा हो, खेद्ने कुरा हो, लड्ने कुरा हो एक आपसमा। तपाईँलाई चाहिँ त्यस्ता स्मरण गर्ने कुराहरू कुनै छन् रेस्लिङ गर्दै गर्दा?
अब मसँग पनि पऱ्यो एउटा करङ, म आफ्नो मुभले गल्ती भए होइन होइन, अर्काले धकेलिदिँदाखेरि त्यो करङ भाँचिया हो। एकपल्ट करङ भाँचिया थियो, त्यो चाहिँ निको भयो होइन। त्यसपछि त्यति ठुलो चाहिँ अरू त्यस्तो भएको छैन।
अब अहिलेको स्थितिमा रेस्लिङको लागि जस्तो अन्य देशहरूमा भन्दा कतिको फरक छ नेपालमा चाहिँ? नेपालमा अन्य देशहरूभन्दा फरक चाहिँ के छ रेस्लिङको लागि चाहिँ?
नेपालमा सही कुरा सोध्नुभयो अहिले है। नेपालमा के छ भने मान्छेहरूलाई छिट्टै च्याम्पियन बन्नुपर्ने, छिट्टै टाइटल बेल्ट चाहिने, छिट्टै विदेश जानुपर्ने, मिडिया चाहिने, तर त्यो सिक्ने क्रममा चाहिँ नि अलिक कम भयो क्या।
अनि फेरि अब के छ भने तपाईँको रेस्लिङ मात्रै होइन, म्यान पावर भन्नुहोस्, होटल रेस्टुरेन्ट भन्नुहोस् होइन, कुनै पसलहरू भन्नुहोस्, व्यापार भन्नुहोस्, उसलाई सिकाइदियो, ल्याएर जागिर रोजगार दियो, उसले अर्को खोलिदिन्छ है, खोलेर उसले चाहिँ फेक रेस्लिङ सुरुवात गर्छ। अनि त्यस कारण के छ भने यहाँ चाहिँ नेपालमा फेक चलेको कारण त्यो हो। अब प्रपर मान्छेलाई चाहिँ पोलिटिकल पार्टीहरूसँग आबद्ध भएको मान्छेलाई चाहिँ अवसर हुन्छ, जाने विज्ञापन पाउँछ अथवा हुन्छ। अब आबद्ध नभएको मान्छेलाई के हुन्छ भने अब यो हाम्रो मान्छे होइन भन्ने भेटघाटै हुँदैन क्या, नेताहरूले व्यापारीहरूले भेटघाटै दिँदैन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि यो नेपालमा चाहिँ तपाईँको चाहना इच्छा धेरै छ, तर लगानी चाहिँ नि रङ मान्छेसँग भइरहेको छ क्या। सही मान्छेलाई चाहिँ आफ्नो नभए हुनाले मतलब छैन, त्यो हाइलाइट होला के होला नाम कमाउला भन्ने हुन्छ क्या। त्यो मैले त जति गरिरहेको छु आफ्नो बलबुता गरिरहेको छु, तर चाहिँ अहिले मैले मार्केटिङ टिम बनाएको छ, क्यास नलिनु, डोनेसन गर्ने अहिले चाहिँ नि उनीहरूलाई चाहिँ प्रमाणपत्र दिने, सम्मान गर्ने कार्यक्रम राख्नु, यसरी गर्नु भनेर म्यानेजमेन्टले गरिरहेको छ। चेकमा मात्रै कारोबार होइन। अनि त्यो भएपछि त कतै धम्की आयो के आयो भन्ने कुरा आउँदैन होइन। त्यसले गर्दाखेरि अहिले कन्ट्रोल गरिरहेको छु मैले। सधैँ धेरै सो मात्रै राखेर त भएन होइन, धेरै सो राखेर त्यो काम नलाग्ने सो मान्छेले फ्रीमा त हेर्छ, गोरु जुधाए नि हेर्छ होइन, कुखुरा जुधाए नि हेर्छ, मान्छे जुधाए त हेर्ने भइहाल्यो होइन। त्यस कारणले अब चाहिँ नि अहिले के छ भन्दाखेरि राम्रो राम्रो सो राख्ने, विदेशी पनि बोलाउने सकेसम्म। नेपालमा चाहिँ नि पनि रेस्लिङ हुन्छ, नेपालमा पनि रेस्लिङ हुँदो रहेछ, रेस्लिङ खेल्न सक्ने मान्छे रहेछन् भनेर ती मान्छेले गएर हल्ला गरून्, आफ्नो साथीहरूलाई भनुन् होइन, फेसबुकमा राखुन्, त्यो हिसाबले हामीले चाहिँ नि गर्दै गइरहेको छौँ।
जस्तो अब यहाँ जुन पनि क्षेत्रमा चाहिँ अब हरेक मान्छेको एउटा एउटा पारिश्रमिक हुन्छ होइन, कलाकारको छुट्टै पारिश्रमिक हुन्छ होला, व्यापार गर्ने व्यापारीको छुट्टै पारिश्रमिक हुन्छ होला, काम गर्नेको छुट्टै पारिश्रमिक, यो रेस्लर चाहिँ कस्तो पारिश्रमिक हुँदो रहेछ? हो यो मिलाउँछ यो।
रेस्लिङमा मैले पार्टी खोलेको छैन होइन, मैले खोलेको चाहिँ 1991 89मा हो, कन्जर्भेटिभ पार्टी होइन। हामी जमानासँग होइन, जमानालाई हामीले चलाउनुपर्छ भनेर चाहिँ मैले खोलेको थिएँ होइन। तर मैले त्यो छोडिदिइसकेँ होइन, राजनीति छोडेर खेलमा लागेको हो। तर माओवादी पनि छन्, काङ्ग्रेस पक्षका पनि छन्, एमालेका पनि छन्, सबै छन्। उनीहरू आएर गुरु मानेर खेलिरहेका छन्। तर टोटल्ली चाहिँ नि म चाहिँ नि कुनै पार्टीमा छैन अहिलेसम्म। मैले चाहिँ ठट्टा भने पनि जे भने पनि मैले कि खेलकुद मन्त्री दिनु पऱ्यो, अब चुनाव नलडी 6 महिने दियो भने भइहाल्छ, त्यसपछि मात्रै म तिम्रो आउने हो कि चाहिँ मलाई चाहिँ प्रान्त प्रमुख देऊ होइन, त्यसपछि पार्टी आउँछु भनिदिएको छु कि नेताहरूलाई पनि कोही बेला भेटेर सोधेकालाई। तर मैले मागेको त होइन, तर अब चाहिँ उनीहरूले आउनु न हाम्रो पार्टीमा भन्छ क्या, तर पार्टीमा गएको छैन। र यो के अरे रेस्लिङ पनि कुनै पार्टीमा आबद्ध छैन, खेलकुद परिषद पनि आबद्ध छैन। जिल्ला प्रशासन, वडा कार्यालय र महानगरमा सूचीकृत छ, अनि ट्याक्स कार्यालय अनि जनकल्याण परिषद, त्यसरी पार्टीमा आबद्ध छैन, स्वतन्त्र हो।
यसो उनीहरूले चाहिँ यस्तो गेम खेलेको बापत पैसा लिने हो कि पारिश्रमिक भन्ने चाहिँ हुन्छ कि हुँदैन उनीहरूको खासमा?
अब हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि 5-10 हजार पनि ठुलो कुरा हो होइन। अब तालिम दिएँ मैले फ्रीमा, अब आएर खेल्नेहरूलाई 5-7 हजार चाहिँ पाकेट खर्च दिने कुरो पनि गरिरहेको छ। अब विदेशमा त स्यालेरी कन्ट्र्याक्ट हुन्छ होइन, कन्ट्र्याक्ट साइन भनेको अब म यतिमा यति म्याच खेल्न तयार छु, जुनसुकै समय आउन तयार छु, हरेक म्याचमा कन्ट्र्याक्ट कम्प्रोमाइज गर्न तयार छु होइन भनेर हरेक म्याचको पनि कन्ट्र्याक्ट हुन्छ, सिङ्गो अवधिको पनि कन्ट्र्याक्ट हुन्छ विदेशमा चाहिँ। अब अहिले विदेश भन्नाले अमेरिका, जापान पनि अहिले कोरोनापछि सब तहस नहस छ है। म जापान पनि गएर आएँ, युरोप अमेरिका सबै खेलेर आएँ होइन कोरोनापछि। तर हाम्रो नेपालमा जतिको खर्च गर्ने मान्छेहरू अन्त देखिँदैन। यहाँ 10-15 हजार, 20 हजार, 25 हजार, 1 लाख चाहिँ चन्दा दिने, स्पोन्सर गर्नेहरू भेटिन्छन्, त्यहाँ भेटिँदैनन्। त्यस कारणले अब विदेशमा भन्नाले डब्लुडब्लुई, के अरे हेर अहिले खोलेको यही डब्लु, यिनीहरूमा चाहिँ के छ भने कन्ट्र्याक्ट गरेर लाने, हानथाप गर्ने क्या। उनीहरूले पैसा कमाउनु भनेको पेपर भ्यू, केबल टिभीमा चाहिँ त्यो आउँदैन। त्यो के भन्छ नि रेसलमानिया, हुल्कमानिया होइन, समर स्लाम यस्ता यस्ता छन् नि, त्यो चाहिँ केमा आउँछ त भन्दाखेरि तपाईँको केबल टिभीमा आउँदैन, त्यो पेपर भ्यूमा आउँछ। अनि मिलियन मिलियन डलर कलेक्सन हुन्छ होइन। त्यसो भएर उनीहरूले चाहिँ त्यो धेरै पैसा दिन सक्छ, धेरै नियममा बाँधेर राख्न सक्छ, लाइफमै परिवर्तन गरिदिन सक्छ होइन। त्यस कारणले दिलो ज्यान दिएर लागेर चाहिँ होइन 4 घन्टा जिममा बिताएर अनि शरीर बनाएर चाहिँ त्यहाँ जाने हो। अहिले के तपाईँको सप्लिमेन्ट पनि बढी केमिकल भएको विषालु खायो भने लिँदैन, पहिला जाँच गरेर मात्रै लैजान्छ। किन त डब्लुडब्लुईलाई आरोप लगायो यहाँ, पहिला के भने नि यो लाइफ बिगारिदियो, त्यहाँको जागिर पाइन्छ भनेर, पपुलारिटी पाइन्छ भनेर मान्छेले लागु खाए, ड्रग खाए, कडा औषधि खाएर चाहिँ नि गएर गएर खेले। त्यस कारणले भनेर निन्दा भयो डब्लुडब्लुईको। त्यस कारणले उनीहरूले के गर्ने, अब वर्कआउट गर्ने, जिममा गएर वर्कआउट गर्ने, दिनभरि हामी त्यस्तालाई मात्रै कन्ट्र्याक्ट दिन्छौँ, त्यसलाई मात्रै म्याच दिन्छौँ भनेर चाहिँ कन्ट्रोल गरेको क्या। त्यस कारणले अहिले बाहिर पनि ड्रग्स, अल्कोहल, स्मोक छैन।
तर यो राम्रो कुरा हो, खेलमा स्वस्फूर्त खेल हुनुपर्छ। ओके,
हामीले पनि यहाँ त्यही भनेको, ड्रग्स, अल्कोहल, स्मोक नगरौँ होइन, सभ्य समाज बनाऊँ, आफूले खान्छ भने पनि कसैलाई दुरुपयोग नगरौँ, समाजलाई नबिगारौँ भनेर यो त 66 वर्ष उमेरमा रेस्लिङ खेल्न सकिँदो रहेछ। त्यो शक्ति सापट लिएर, मनोरञ्जन सापट लिएर रक्सीसँग के अरे ड्रग्ससँग चाहिँ नि मान्छे लाइफ नबिगारौँ भनेर आफ्नो सहर गाउँहरूमा चाहिँ नि खेल पनि भएको थियो, रेस्लिङ पनि भएको थियो भन्ने गरौँ। र विश्वभरि समाचार दिउँ, हाम्रो चाहिँ नि सुन्दर प्रकृति, संस्कृति, संस्कार, हाम्रो चाहिँ सभ्यता, शान्ति सुरक्षाको ग्यारेन्टी गरेको हजारौँ मान्छे जम्मा भएर पनि बिना भाइलेन्स खेल भयो होइन, बिना लगडी झगडी खेल भयो, सम्पन्न भयो भनेर भनौँ विदेशीले भनेर भनेको। अनि हामीले त्यो दलभन्दा बाहिरको मान्छेले भनेपछि मन्त्रीले पनि सुन्दैन, मन्त्रीको स्वकीय सचिवले पनि सुन्दैन, कसैले सुन्दैन। यहाँ त खालि कमिसन अथवा चाहिँ के कसो छ, केमा चलेको छ, म I don't know that होइन, त्यो चाहिँ मलाई थाहा छैन, म आरोप लाउन जान्दिनँ, मन पनि लाग्दैन। तर चाहिँ हामी जाँदा मतलब हुँदैन, अरू जाँदा मतलब हुन्छ भनेपछि त्यस्तो केही न केही छ त्यहाँ, समथिङ रङ।
त्यही त, अब नेपालमा चल्ने नि त्यसरी नै चलिरहेकै छ होइन। अब भनेको कुरा मान्छेमा पुग्दैन, यही नै सबै आम दर्शकहरूकै गुनासो नै यस्तै छ हरेक क्षेत्रमा। ओके, अन्तिममा अब रेस्लिङ खेल्ने चाहने जस्तो कति पनि हेर्नुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त? आउँदै कोहीलाई इन्ट्रेस्ट हुन्छ होला, कसरी गर्ने होला भन्ने दर्शकहरूलाई चाहिँ तपाईँले के सन्देश दिनुहुन्छ?
अब तपाईँको यसमा चाहिँ के छ भने शारीरिक बनावट चाहिँ 5 फिट 10 इन्ची अग्लो, 80-90 किलोभन्दा बढी छ भने उसले सधाएर बनाएर शरीर बनाएर चाहिँ आउँदा हुन्छ। सानो छ, सानो भएर पनि म गर्छु भन्छ, एक्स्ट्राअर्डिनरी खेल्न सक्छ भने जम्पिङ गर्न सक्ने, जम्प के अरे किकिङ नकिङ जम्पिङ हुन्छ नि, त्यस्ता मुभहरू गर्न सक्ने एक्स्ट्राअर्डिनरी हुन्छ भने त्यस्तो मान्छे नै आउन सक्छ है। तर म खेलेको हुँ, म रेस्लर हुँ, म फलानासँग तालिम गरेँ, म फलाना फलाना जित्या हो भनेर मात्रै एक दुईवटा म्याच खेल्नलाई नआउनुहोस्, जिउ बिग्रिन्छ, फेरि त्यसपछि चाहिँ राम्रो हुँदैन, भविष्य बिग्रिन्छ। त्यहाँ म कसै भविष्य बिगार्ने, कसैलाई घाइते बनाउने है, त्यस्तो आफ्नो स्वार्थपूर्ति गर्ने किसिमको मान्छे नभएको हुनाले म खुदै पहिल्यै मान्छेलाई लिने बेलै त्यो भन्छु, तिमी केही नभए नि युरोप, जापानका च्यालेन्जहरू, त्यहाँ सुपरस्टारहरूसँग पुग्छु म, त्यहाँ खेल्छु भन्ने उद्देश्य छ भने आऊ। अब डब्लुडब्लुईमा पुग्नु त लास्ट डेस्टिनेसनै हो, ड्रिम चाहिँ पुरा होस्, म पनि लागिहाल्छु होइन। तर त्यो मैले खेले हो गरे हो म पनि हो भन्नलाई चाहिँ नि बुटी लाउनलाई नआऊ, टिका लाउनलाई नआऊ।
पक्कै पनि यो सन्देश हुनसक्छ आम दर्शकहरूलाई। ओके, यो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। मलाई पनि यहाँ।